अहिले धेरै जेन्जी साथीहरूले बुझिसक्नु भएको छ कि स्वागत नेपालहरूले भनेको सही रहेछ, यही व्यवस्थालाई बचाउन खोज्ने तथाकथित विद्वानहरूले पो हामीलाई फसाइदिएका रहेछन्, तपाईहरूले बुझिसक्नुभयो। अब अर्को आन्दोलन कुनै पनि हालतमा जरुरी छ सुदनजी, जेन्जी साथीहरू, कुनै पनि हालतमा जरुरी छ, किनकि यो चुनाव भएर तपाईहरूको माग कहिल्यै पुरा हुने छैन। यो देश रहन्जेल, यो संविधान रहन्जेल कहिल्यै पुरा हुने छैन, किनकि तपाईहरूको माग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। यो संविधान रहन्जेल कहिल्यै सम्भव छैन। कुनै पनि चुनावले, अझ यो आउँदै गरेको भनिएको चुनावले त तपाईको माग सम्बोधनै हुने छैन, किनकि तपाईले भने बमोजिम संविधान संशोधन गर्न तपाईलाई 2/3 चाहिन्छ, 184 सिट चाहिन्छ, तर जम्मा चुनावमा सबै जित्नुभयो भने पनि जम्मा 165 मात्र सिटहरू छन्।